हेलो फ्रेन्ड, नमस्कार। फेरि पनि म यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले चाहिँ अघिल्लो भिडियोमा यो बाइनोमियल थ्योरमको पार्ट 1 र पार्ट 2 पढिसकेका थियौँ। आज हामीले चाहिँ यो लङ क्वेसन इक्जाममा एनइबीमा सोधिराख्ने क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। यहाँ एउटा क्वेसन तपाईँले देख्नुभएको छ, यस्तै दुई चारवटा क्वेसन मैले गराउँछु। कृपया यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरूले यो पहिलाको भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, त्यसमा हेर्नुहोला। र म ढिला नगरिकन यो क्वेसन नम्बर 1 बाट सुरु गर्न गइरहेको छु है त। ल हेर्नुहोस् त, यहाँ के भन्छ, so that the middle term of the expansion of 1 plus x to the power 2n is this। यो हामीलाई प्रुभ गर्नुपर्ने छ। अब हामीले त्यो अघिल्लो भिडियोमा हेरिसकेका छौँ कि यसका पावरमा इभन आयो भने यसलाई एक्सपान्सन गर्दाखेरि अड नम्बर अफ टर्म आउँछ। किनभने यहाँ हाम्रो टोटल नम्बर अफ टर्म कति हुन्छ, यहाँ 2n छ भने यसलाई एक्सपान्ड गऱ्यो भने 2n plus 1 वटा टर्म आउँछ। 2n plus 1 भन्ने अड नम्बर हो। यो 2n भनेको एनलाई 2ले मल्टिप्लाई गर्यो भने 2 को मल्टिपल हो। यो भनेको अलवेज इभन नम्बर हो, अड नम्बर आउँछ। भनेको एउटा मिडिल टर्म हुन्छ यसको। अड नम्बर अफ टर्म भयो भने एउटा मिडिल टर्म हुन्छ, त्यो हामीले सिकिसकेका छौँ है। अब त्यही एउटै दिएको छ यहाँ, हामीलाई प्रुभ गर्नुपर्ने नि एउटा छ है। ल त्यही कुरा मैले लेख्न गइरहेको छु। ल सोलुसन हेरौँ त। ल हेरौँ, here total number of terms equal to 2n plus 1 after expansion. यसलाई एक्सपान्सन गर्यो भने 2n plus 1 वटा टर्म आउँछ, which is odd. So there is single middle term. There is single middle term which is obtained by term n by 2 plus 1। यो हाम्रो फर्मुला है। अड नम्बर हुँदाखेरि एउटा मिडल टर्म हुन्छ, त्यसको फर्मुला हामीले कसरी एनलाई 2 ले डिभाइड गरेर 1 जोड्ने, that is त्यो भनेको यहाँ एनका ठाउँमा कति छ, 2n छ, 2 t 2n divided by 2 plus 1, this is equal to term n plus 1। अब n plus 1, term n plus 1 मा मिडल टर्म पर्छ, त्यो कति हो त अब हामीले निकाल्ने। यसलाई अब जनरल टर्मको फर्मुला हाम्रो के हो, जनरल टर्मको फर्मुला सम्झिनु पर्यो है। जनरल टर्म यो चाहिँ यो एक्सर्साइजमा धेरै काम लाग्ने जनरल टर्मको फर्मुला के थियो, term r plus 1, term r plus 1 लाई हामीले जनरल टर्म भन्छ, that is CNR a raise to the power n minus r x to the power a plus x का पावर n का जनरल टर्म यो हो कि होइन। भनेपछि अब यसलाई आर जस्तो सम्झियो भने आर प्लस 1 छ, यहाँ टर्म n plus 1 छ, हो कि होइन। अब CNR n का ठाउँमा हाम्रो यहाँ कति छ, 2n, C2n, r का ठाउँमा यहाँ हाम्रो कति आयो, यो आयो। अब a का पावर n minus r, a का ठाउँमा यहाँ के छ, 1 छ, 1 का पावर जतिसुकै भएपछि त्यसको एन्सर कति हुन्छ, 1 नै आउँछ, त्यो लेखिराख्नु परेन। A का पावर n minus r भनेको 1 का पावर 2n minus n भन्दा त्यो 1 नै हुन्छ। अब x का ठाउँमा x नै छ, x raise to the power, यहाँको हेर्नु पर्यो, r का ठाउँमा चाहिँ के छ, यहाँ n छ, x power n। अब यसैलाई हामीले के गर्ने त, कम्बिनेसनको फर्मुलामा खोल्ने मात्रै हो यसको काम है, सकिसक्यो। ल हेर्नुहोस् त, यो CNR को फर्मुला के हो, CNR का n factorial divided by n minus r factorial, r factorial त्यो साथीहरूलाई थाहा छँदैछ, 2n factorial divided by 2n minus n factorial n factorial x to the power n है। अब यसलाई ल मैले यसलाई यता लेखेँ है त, this is equal to, ल हेर्नुहोस् त, 2n factorial भनेको के हो, n factorial भनेको हाम्रो के हो, n factorial is equal to n into n minus 1 n minus 2 multiply गर्दै गर्दै हामी कहाँसम्म पुगिन्छ, 1 सम्म। यसरी प्रोडक्ट गऱ्यो भने त्यही n factorial हो। यो 2n factorial, यो n फ्याक्टोरियललाई n factorial cancel गर्न पाइँदैन, किनभने 2n factorial भनेको फेरि 2n बाट स्टार्ट भएर 1 सम्म जानु। For example let's say 2n is equal to 20 होला, n is equal to 10 होला, 10 फ्याक्टोरियल भनेको के हो, 10 9 8 गर्दै प्रोडक्ट गर्दै हामी 3 2 1 सम्म पुगिन्छ। 20 फ्याक्टोरियल भनेको के हो, 20 फ्याक्टोरियल भनेको 20 20 19 18 गर्दै गर्दै हामी कहाँसम्म पुगिन्छ, 3 2 1 गरिन्छ। त्यसरी हामीले यसरी क्यान्सल गर्नु पाइँदैन क्या। 2n factorial भनेको 2n 2n minus 1 2n minus 2 2n minus 3 गर्दै गर्दै हामी कहाँसम्म पुग्ने हो त? 1 सम्म पुग्ने हो है त। ल त्यो गरौँ त। ल हेर्नुहोस् है त। ल this is equal to हाम्रो के भयो? 2n factorial भनेको 2n, 2n minus 1, 2n minus 2, यहाँ n आउला, एक ठाउँमा n आउला नि त, घट्दै घट्दै गयो, 2n बाट घट्दै n आउला, फेरि n minus 1, n minus 2 dot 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 3 2 into 1 divided by 2n minus n भनेको n factorial, अर्को पनि n factorial x raise to the power n हाम्रो छँदैछ है त। ल अब this is equal to, ल हेर्नुहोस् यहाँ टोटल कतिवटा छ टर्म, नम्बर अफ टर्म कतिवटा छ? यहाँ 1 बाट 2n सम्म 2n वटा टर्म छ, 2n वटा टर्म छ है। अब हामीले के गर्छ त, यसबाट 2, हामीलाई 2 का पावर n चाहिएको छ। यो 2n भनेको के हो? इभन नम्बर हो। 2n minus 1 भनेको अड नम्बर हो, 2n minus 2 भनेको इभन हो। यहाँ चाहिँ 2n total term कतिवटा छ? 2n छ। 2n वटा टोटल टर्ममा half of them are odd number and half of them are even number. So मैले अब के गर्छु त, इभन नम्बरलाई एकातिर सेपरेट गर्छु है त। ल भनेको यो यसरी 2n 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 minus 2, यहाँ 2n minus 4 आउला है, 2n minus 4 multiply गर्दै गर्दै अब यो 3 भनेको के हो? अड हो, यहाँभन्दा अगाडि के आउला? 4 आउला, यस पछाडि के आउला? 2 आउला। यो इभन नम्बरहरू हो, इभन नम्बरहरू हो यसैमा। अब अड नम्बरहरू यहाँ के के छ? 2n minus 1, 2n minus 1, 2n minus 3, 2n minus 5 up to dot dot 3 2 त्यो हाम्रो यहाँ आइसक्यो है, 3 1, यिनीहरू हाम्रो के हो त? अड नम्बरहरू हो। Divided by n factorial n factorial x raise to the power n। अब यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ टोटल इभन नम्बरहरू कतिवटा छ? एनवटा इभन नम्बरहरू छ। यहाँबाट 2 कमन आउँछ, यसबाट 2 कमन आउँछ, एउटा 2 कमन आयो, अर्को 2 कमन आयो, दुईवटा, थ्रीवटा, फोरवटा गर्दै टोटल यहाँ कतिवटा नम्बर छ? एनवटा भनेको 2 मल्टिप्लाई 2 मल्टिप्लाई कति, how many times? N times, n times। जस्तो यो 2, यो भनेको कति हो? 4 टाइम्स, 4 टाइम्स 2 छ भने हामीले 2 का पावर 4 लेख्न सकिन्छ, 2 का पावर 4। त्यस्तै यहाँबाट 2 एनवटा टर्मबाट 2 बाहिर ल्यायो भने हामीसँग कति बाँकी रहन्छ? 2 raise to the power n बाँकी रहन्छ। यहाँ हाम्रो कति रह्यो? यहाँ रिमेनिङ कति भयो हाम्रो? 2 कमन आइसक्यो एन, यहाँ 2 कमन आइसक्यो, कति आयो? एन माइनस 1, यहाँ कति आयो? N minus 2 dot dot dot, यहाँ 4बाट कमन कति आयो? 2, 2 कमन आइसक्यो, 2 2 जा 4 भयो, यहाँ कति रह्यो? 1 रह्यो। अब अड नम्बरहरू त्यहाँ छँदैछ है, 2n minus 1, 2n minus 3, 2n minus 5 dot dot 3 1, यो हाम्रो बाँकी रहेको छ है। Divided by n factorial n factorial x raise to the power n। ल हेर्नुहोस् त, यो एन फ्याक्टोरियल भनेको हाम्रो के हो? एन फ्याक्टोरियल भनेको n into n minus 1 into n minus 2 गर्दै कहाँसम्म पुगिन्छ त? हामी कहाँसम्म पुगिन्छ? 1सम्म पुगिन्छ। यो एउटा, यो भनेको एन फ्याक्टोरियल हो। यो एन फ्याक्टोरियल र यहाँ तलको एउटा एन फ्याक्टोरियल क्यान्सल आउट भइसक्यो, क्यान्सल आउट गर्न सकियो। यहाँ 2 power n x power n यहाँ छ। फेरि हामीलाई प्रुभ गर्नुपर्ने यहाँ अड नम्बरहरूलाई 1 3 5 गर्दै यहाँ 1 3, यहाँ अगाडि 5 आउला, 7 आउला गर्दै गर्दै कहाँसम्म आउँछ? 2n minus 1सम्म आउँछ। त्यो हाम्रो प्रुभ भइसक्यो। 2n आइसक्यो यहाँ, एक्स पावर एन, यहाँ चाहिँ हाम्रो एउटा एन फ्याक्टोरियल क्यान्सल आउट भयो, एन फ्याक्टोरियल है। यो हाम्रो यसरी प्रुभ गर्न सकियो है त। एक स्टेप यहाँ लेख्नु होला। ल फेरि यस्तै अर्को नेक्स्ट। ल यो क्वेसन नम्बर 2 पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ, यसको कन्सेप्ट बुझ्नुपर्छ। ल यहाँ हेर्नुहोस् त, show that the coefficient of the middle term of 1 plus x power 2n is equal to the sum of the coefficient of the two middle term of this। यो ल यहाँ हेर्नुहोस् त, अब यसको सोल्युसन गर्नुभन्दा अगाडि थोरै कन्सेप्ट। यसका पावरमा कति छ? 2n छ। 2n भनेको के हो? इभन हो। यसलाई एक्सपान्सन गरौँ भने कतिवटा नम्बर आउँछ? अड नम्बर अफ टर्म आउँछ। भनेको त्यसको meaning odd number of term हुँदाखेरि त्यसको कतिवटा मिडिल टर्म हुन्छ? एउटा सिङ्गल मिडिल टर्म हुन्छ। तर यो के हो? अड नम्बर हो। It is already odd number हो। 2n minus 1 भनेको अड नम्बर हो। यसलाई एक्सपान्सन गर्दा 2n minus 1 एक बन्ने त हो नि। 2n minus 1मा एक थप्यो भने कति हुन्छ? 2n हुन्छ। That is even. Even भयो, इभन नम्बर अफ टर्म भयो भने त्यसको कतिवटा मिडिल टर्म हुन्छ? दुईवटा मिडिल टर्म हुन्छ। त्यसैका कोफिसियन्टहरू जोड्दाखेरि यसको कोफिसियन्टसँग इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ है। ल हेरौँ त। ल solution, the total Total number of terms in expansion of 1 plus x raised to the power 2n is 2n plus 1, which is odd, which is odd. So there is single middle term, single middle term, which is given by term n by 2 plus 1. N का ठाउँमा यहाँ हाम्रो कति छ? 2n छ। That is 2n by 2 plus 1 term n plus 1। यसको मिडल टर्म निकाल्ने फर्मुला यो टर्म n plus 1 मा पर्छ, तर हामीलाई यहाँ कोफिसिएन्ट मात्र चाहिएको छ है। कोफिसिएन्ट अब जनरल टर्मलाई सम्झिनुहोस् त। जनरल टर्म हाम्रो के हो? CNR a raise to the power n minus r x raise to the power r हो कि होइन? अब हेर्नुहोस्, ए का ठाउँमा 1 भएपछि यो नलेख्दा पनि भयो। हाम्रो कोफिसिएन्ट भनेको कति हो त? यो CNR हो। CNR यसलाई r plus 1 सम्म जस्तो सम्झियो भने हाम्रो CN का ठाउँमा हाम्रो यहाँ कति छ? 2n छ। 2n r का ठाउँमा यहाँ हाम्रो कति छ त? R का ठाउँमा यहाँ टर्म n plus 1, यसलाई जनरल टर्म जस्तो सम्झ्यो भने टर्म r plus 1 भने जस्तो r का ठाउँमा यहाँ कति आयो? n आयो। भनेको यसको मिडल टर्मको कोफिसिएन्ट यो हो। Similarly two middle terms of, यसका दुईवटा मिडल टर्म हुन्छ, 1 plus x raise to the power 2n minus 1 are given by, अब यो कसरी दिन्छ ल? एउटा मिडल टर्म, यसका दुईटा हुन्छ, एउटा मिडल टर्मलाई मैले m1 भने है, दुईटा हुने भएको हुनाले m1 भने। अब अघिको जस्तै गरेर हाम्रो यो अब यसको चाहिँ दुईवटा मिडल टर्म हुन्छ भने फर्मुला के थियो? टर्म n by 2 plus 1 का ठाउँमा टर्म n plus 1 by 2, एउटा मिडल टर्म यो हो, अर्को मिडल यसलाई मैले m1 भने, यसलाई मैले अर्कोलाई m2 भने टर्म n plus 1 by 2 plus 1 हो कि होइन? अब यसलाई गर्नुहोस् त, टर्म n का ठाउँमा फेरि यहाँ कति छ? 2n minus 1 छ। This is equal to term 2n minus 1 plus 1 by 2 भनेको कति आउँछ यहाँ हाम्रो? Term n है। अब यहाँनिर अघि के थियो त? R plus 1 जस्तो मिलेकै थियो, प्लस जोडेको थियो, तर यहाँ टर्म n आयो भने it can be written as Tn minus 1 plus 1। Yes, अब यसैलाई r जस्तो सम्झ, किन यस्तो लेखेँ? टर्म n, n भन्नु र n minus 1 plus 1 गर्नु एउटै हो। हामीले जनरल टर्मको फर्मुला भनेको टर्म r plus 1 छ नि, यहाँ मिलेको छ, तर यहाँ मिलेको छैन। n आयो भने n minus 1 plus 1 लेख्न सक्छु। यसको कोफिसिएन्ट यहाँ के अरे कोफिसिएन्टमा यहाँ पनि 1, ए का ठाउँमा 1 भएको पछि हाम्रो CNR मात्रै हुने भयो भनेको that is CN का ठाउँमा यहाँ हाम्रो कति छ? n का ठाउँमा कति छ? 2n minus 1, 2n minus 1। फेरि r का ठाउँमा यहाँ हाम्रो कति आयो? R का ठाउँमा यो भनेको r हो, यो प्लस 1 को 1 लाई छोडेर यहाँ यतापट्टि के छ त? R, n minus 1 छ त्यहाँ, एउटा कोफिसिएन्ट भयो हो कि होइन? त्यस्तै अब फेरि यसैलाई 1 जोड्ने हो, 1 जोड्दा अब m2 कति हुने भयो त? डाइरेक्ट लेखेँ मैले C अगाडिको n त n नै भयो, 2n minus 1, यसैमा n minus 1 मा 1 जोड्दा हाम्रो कति हुन्छ त? n हुन्छ। अब हामीले यिनी दुईटाको एडिसन गर्दाखेरि, यिनीहरूको दुईटा मिडल टर्मको सम गर्दाखेरि योसँग इक्वल हुन्छ भनेर देखाउनु छ है। त्यो कसरी इक्वल हुन्छ त? ल हेरौँ त ल। Now m1 plus m2 यिनी दुईटालाई जोडिदिउँ त, C 2n minus 1 n minus 1 plus C 2n minus 1 n, this is equal to, अब हाम्रो कम्बिनेसनको फर्मुला तपाईँहरूले सम्झिनुपर्छ है। हाम्रो कम्बिनेसनको फर्मुला हामीले के पढाएको थियो कम्बिनेसनमा? CNR plus CNR minus 1, this is equal to हाम्रो फर्मुला के थियो? एनका भ्यालु यहाँ फिक्स छ, एन एन, यहाँ आर छ, are minus 1 छ भने यसको फर्मुला हामीले प्रुभ गरेको थियौँ। के थियो? यहाँ एनमा 1 जोडिन्छ, यो आर र are minus 1मा कुन ठुलो हुन्छ? आर र are minus 1मा ठुलोतिरको यहाँ आर छ। This is our formula. So हामीले त्यही फर्मुला यहाँ युज गर्छ है त। This is equal to C एनका ठाउँमा 2n minus 1, 2n minus 1, 2n minus 1, एन माइनस वान र एनमा कुन ठुलो हुन्छ? एन ठुलो। Two n minus one, sorry, यहाँ एन प्लस वान गर्ने, टु एन माइनस वान fix छ, यसमा वान जोड्दाखेरि कति हुने भयो हाम्रो? Two n minus one plus one गर्दाखेरि कति हुने भयो? Two n, n minus one र एनमा कुन ठुलो छ? यो two n n. This is equal to हाम्रो यो सी टु एन एन, यसको चाहिँ मिडल टर्मसँग इक्वल भयो कि भएन त? भयो। This complete, hence complete the proof.
ल, अब हामी बाइनोमियल कोफिसियन्टमा गयो है। बाइनोमियल कोफिसियन्ट भनेको जस्तो हामीले ए प्लस एक्सका पावर एनलाई कसरी एक्सपान्सन गर्ने भन्ने कुरा सिकिसकेका छौँ। त्यही coefficient CN0, CN1, CNN in the expansion of a plus x power n are known as binomial coefficient है। ल, अब यहाँ हेर्नुहोस् त, अब यो CN0 लाई हामीले NC0 हैन, NC1, NC2 कहाँसम्म पुग्छ? NCN। यिनीहरू यो भन्नु, यो भन्नु एउटै हो। For simplicity we write, हामीले यसलाई NC0, CN0 लाई हामीले simply C0, C1, C2, CN यो पनि लेख्न सकिन्छ है। र यसैसँग रिलेटेड एउटा इम्पोर्टेन्ट क्वेसन म गराउनु गइरहेको। ल, अब हेर्नुहोस् त यहाँ के भइरहेको छ। In the expansion of 1 plus x raised to the power n, the sum of binomial coefficient is 2 power n भनेर हामीले प्रुभ गर्नुपर्ने छ है। यहाँ C0 plus C1 plus C2 plus dot dot Cn minus 1 plus Cn, यो टोटल जोड्दाखेरि 2 पावर n हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। अब हामीले यसलाई एक्सपान्सन गर्न त हामीले जानिसकेका छ है। Here 1 plus x power n is equal to हाम्रो फर्मुला सम्झिनुहोस् त, हामीले NC0 a power कति हुन्छ? n। यहाँ 1 भएको हुनाले यसलाई नलेखे पनि हुन्छ है। NC0 यति नै हुन्छ यहाँ, किनभने 1 का पावर n भनेको 1 हो, फर्स्ट टर्ममा x का पावर 0 आउँछ, त्यो हामीलाई थाहा नै छ है। यो भनेको यति नै हुन्छ, प्लस अब यहाँ कति हुन्छ? NC1, यहाँ कति आयो? X plus NC2 x square plus गर्दै गर्दै हाम्रो कहाँ पुग्छ? NCN x raise to the power n। यो त हामीलाई थाहा भएको कुरा हो। यसैले हामीले NC0, मैले सर्टकटमा C0 लेख्न सक्छु, C0 C1 x plus C2 x square plus dot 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 plus हामीले NCN भनेको हाम्रो कति हुन्छ? NC0 भनेको कति हुन्छ? NCN भनेको कति हुन्छ? यो सम्झिँदा पनि हुन्छ, हामीले पढिसकेका छ। NC0 को भ्यालु 1 लेख्ने बेला छु मैले यहाँ। NCN भनेको कति हुन्छ? 1 नै हुन्छ। यसलाई मैले direct x raise to the power n लेख्न सक्छु। यो भनेको हाम्रो 1 plus x to the power n हो कि होइन? हामीलाई प्रुभ गर्नु छ C0 C1 plus C2 plus गर्दै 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 CN सम्म जोड्दा 2 का पावर n हुन्छ। यसलाई मैले इक्वेसन I माने भने put x equal to 1 in I। यही इक्वेसनमा हामीले x का ठाउँमा 1 राख्नु त के हुन्छ? 1 plus 1 to the power n, this is equal to NC0 भनेको हाम्रो कति हुन्छ? NC0 भनेको हाम्रो अलवेज कति हुन्छ? 1 हुन्छ। यसलाई मैले चाहिँ के लेख्छु? 1 प्लस C1। अब यो x का ठाउँमा 1 राखेपछि यहाँ के हुने भयो? C1 मात्रै हुने भयो, प्लस C2, 1 का स्क्वायर पनि 1 हुन्छ। गर्दै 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 हाम्रो कति हुन्छ? यहाँ हाम्रो NCN भनेको CN लेख्न सकिन्छ है। यहाँ x का पावर n छ, ल ठिकै छ, मैले यसलाई CN नै लेखेँ। NCN भनेको त 1 हो, CN नै लेखेँ। X का ठाउँमा पनि मैले कति लेख्छु? 1 लेख्छु, 1 का पावर n यो है। 1 plus C1 plus C2 plus, अब यो 1 भनेको के हो? C0। हामीलाई प्रुभ गर्नुपर्ने छ C0 plus C1 plus C2। यसैले मैले C0 लेख्न पनि सक्छु। हुन त त्यो भनेको कति हुन्छ? 1 नै हुन्छ, हामीलाई थाहा नै छ। अर 1 प्लस 1 कति भयो? 2 power n। This is equal to C0 plus C1 plus C2 plus dot dot plus Cn भनेको 1 प्लस x का पावर n को कोफिसियन्टहरू जोड्दाखेरि कति एन्सर आउने रहेछ? 2 का पावर n। अब यसैको आधारमा फेरि अर्को यस्तै इम्पोर्टेन्ट क्वेसन गरौँ त। ल, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ। त्यो अगाडिको हामीले जुन C0 plus C1 plus C2 plus सबै जोड्यो भने 2 पावर n हुँदो रहेछ। अब even coefficient, sum of even टर्मको coefficient र अड टर्मको कोफिसियन्ट त्यहाँ इक्वल पनि देखाउनु पर्ने छ। पहिला हामीले तिनीहरू जस्तो C naught plus C2 plus C4 C6 आउला होइन, इभन इभन कोफिसियन्टहरू जोड्दा यहाँ 1 3 5 अड अड छ कि होइन, यसको भ्यालु 2 पावर n minus 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है। अब हामी यसबाटै जाने हो, यसको चाहिँ एक्सपान्सन हामीलाई सम्झिसकेका छ है। अब यहाँ यसको एक्सपान्सन गरौँ, 1 plus x raise to the power n is equal to कति हुने रहेछ हाम्रो? C0 plus C1 x plus C2 x square plus C3 x cube plus dot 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 कहाँ पुगिन्छ हामी cn x raise to the power n, हो कि होइन? अब अघिको हामीले प्रुभ गर्ने बेलामा एक्सका ठाउँमा के राखेको थियो? 1 राखेको थियो। अब मैले के राख्छु त यो इक्वेसनमा मैले चाहिँ एक्सका ठाउँमा मैले के राख्छु त -1 राख्छु। Put x is equal to -1 in equation I। यसमा राख्यो भने के हुन्छ? 1 माइनस 1 हुने भयो power n, this is equal to यहाँ C0 plus C1 यहाँ -1 हुने भयो प्लस C2 यहाँ -1 square plus C3 minus 1 cube plus dot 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 plus Cn minus 1 raise to the power n। Yes, अब यहाँ हेर्नुहोस् त, यो भनेको हाम्रो 0 भइहाल्यो, 1 माइनस 1 0, 0 पावर n भने 0 भइहाल्यो। This is equal to अब यहाँ हेर्नुहोस् C0 यो माइनस C1 भयो, माइनस 1 को स्क्वायर कति हुन्छ? प्लस 1 हुन्छ, प्लस C2 यहाँ कति हुने भयो? माइनस 1 को क्युब भनेको माइनस भनेको हाम्रो के हुन्छ त? माइनस 1 का पावरमा इभन आयो भने पोजिटिभ हुन्छ, माइनस 1 का पावरमा अड आयो भने नेगेटिभ हुन्छ, भनेको पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ हुँदै जाने रहेछ है। This plus लास्टमा कति आयो हाम्रो? Minus 1 raise to the power n Cn। Okay, so अब हेर्नुहोस्, अब हामीले यसलाई मैले के लेख्न सक्छु त भन्दाखेरि चाहिँ यसलाई C naught plus C2 जुन चाहिँ यहाँ नेगेटिभ नेगेटिभले वान साइडतिर गराइदिउँ है त, भनेको यो माइनस C1 आउँदा के हुन्छ? C1 plus C3 plus C5 plus dot dot odd term यता आउने भयो। This is equal to इभनलाई उता राखिदिउँ ल, C naught plus C2 plus C4 plus यो कति हुने भन्ने कुरा चाहिँ यदि एन भनेको चाहिँ लास्टमा चाहिँ एन भनेको अड नम्बर रहेछ भने यहाँ माइनस होला, यहाँ चाहिँ इभन रहेछ भने के होला त? प्लस होला। यसरी गर्ने। अब हेर्नुहोस् त, अब यो दुईटा त इक्वल भइहाल्यो, हामीले प्रुभ गर्नुपर्ने छ, यो इक्वल भइसक्यो है। C1 plus C2 plus C5 गर्दै गर्दै यो इक्वल त भइसक्यो। अब यसको भ्यालु चाहिँ यिनी दुइटैको भ्यालु 2 का पावर n minus 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है। सपोज मैले यसलाई के गर्छु, this is equal to k let गर्छु है। यसलाई मैले के लेट गरेँ है, योसँग यो बराबर छ, त्यसैलाई कुनै एउटा भ्यालु चाहिँ मैले के भने that is C1 plus C3 plus C5 plus dot dot this is equal to k। Also C naught plus C2 plus C4 plus this is equal to also k। यसलाई मैले इक्वेसन ए, यसलाई इक्वेसन बी माने। यिनीहरू दुईटा जोडिदिउँ त हाम्रो के हुन्छ? एडिसन गऱ्यो भने adding A and B, यिनीहरू दुईटा जोड्यो भने हाम्रो के हुन्छ यता? C naught plus C1 plus C2 plus C3 plus C4 plus C5 plus dot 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 कहाँसम्म पुग्छ हाम्रो CN। This is equal to उतातिरको चाहिँ आरएचएस आरएचएस जोड्यो भने हाम्रो के हुन्छ? 2k हुन्छ। अर हामीले अलरेडी प्रुभ गरेको छ C naught plus C1 plus dot dot CN सम्म यो कोएफिसिएन्ट जोड्यो भने कति हुन्छ? 2 raise to the power n हुन्छ। This is equal to 2k। Therefore k का भ्यालु हाम्रो कति भयो? 2 power n divided by 2। This is equal to base same भएपछि पावर के हुन्छ? बेस सेम भएपछि डिभाइडमा छ, हाम्रो ल अफ इन्डिसेसले के हुन्छ? पावर सबट्र्याक्ट हुन्छ n minus 1। के का भ्यालु कति रहेछ? 2 पावर n minus 1। के भनेको के हो? C1 plus C3 plus C5, यो पनि के नै हो। C naught plus C2 plus यो दुईटै इक्वल पनि भयो र त्यसको value 2 raise to the power n minus 1 पनि आयो। यसरी हामीले प्रुभ गर्ने है त। ल, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? फेरि पनि यस्तै इम्पोर्टेन्ट क्वेसन लिएर अर्को भिडियोमा उपस्थित हुनेछौँ। यति बेलासम्म चाहिँ राम्रोसँग हेरिदिनु भयो, धन्यवाद। Thank you very much, bye bye.